Guys, welcome to my vlog होइन। अनि आज चाहिँ म घरबाट यता कोशी ब्यारेजतिर चाहिँ, अनि पानी ठुलो परिरहेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ आज बिहानै उठेर कोशीतिर आएँ। कोशीतिर आएँ किन भन्दाखेरि चाहिँ अहिले चाहिँ पानी एकदम धेरै पर्छ भन्ने सम्भावनाले हिजो अस्ति हामीलाई नोटिस आएको कारणले गर्दाखेरि मलाई चाहिँ ओभर डर लागिरहेको थियो क्या गाइज। अनि यो चाहिँ ठिक्क यो चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, biggest river of Nepal Koshi barrage हो होइन गाइज। यहाँ चाहिँ पानी यतातिर पानी परेर चाहिँ कोशीमा अप्ठ्यारो हुने होइन क्या, किन भन्दाखेरि चाहिँ यहाँको पानीले त कोशीलाई केही इफेक्ट पर्ने होइन नि त। मेन चाहिँ हाम्रो पाहाडतिर चतरातिर चाहिँ पानी पर्नु भएन क्या गाइज। उता पाहाडतिर पानी पऱ्यो भने चाहिँ यहाँ पानी बढ्ने हो क्या। अनि म तपाईँहरूलाई फेरि अगाडि गएर देखाउने छु गाइज होइन। यही चाहिँ ठिक्क घरबाट निक्लिने बित्तिकै कोशी चाहिँ आउँछ साइडमै होइन। अनि 3 दिन कि कति दिनसम्म चाहिँ ठुलो बाढी आउँछ, योपालि चाहिँ ठुलो बाढी आउँछ भनेर सबैजनाले भनिराख्नु भएको छ र मलाई पनि 100% लागिरहेछ। किन भन्दाखेरि यहाँनिर 1,50,000 पानी आउँदाखेरि चाहिँ नि गाइज ओभर डर लाग्दो क्या। अब चाहिँ पुल भाँचिन्छ जस्तै नै थियो होइन। अब फेरि पानी पर्दैछ, म कोशी ब्यारेजमै हुन्छु होला होइन गाइज। तपाईँहरू पनि सबजना सेफ भएर बस्नुहोस् होला, किन भन्दाखेरि चाहिँ अहिले चाहिँ पानी एकदमै ठुलो पर्ने सम्भावनाहरू रहेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ दुध बेच्ने मान्छेहरू पनि टक्क यसरी साइकलमा बिहान बिहानै आउनुहुन्छ होइन। अनि ठिक्क यहाँ घरबाट टक्क निक्लिने बित्तिकै यहाँनिर चाहिँ ठुलो कोशी क्या, कस्तो दामी छ नि यताको वेदरहरू पनि क्या, मलाई चाहिँ ओभर मनपर्छ होइन। अनि तपाईँहरू यहाँ पर हेर्न सक्नुहुन्छ गाइज, नाउ पनि कस्तो मजाले कुदिरह्यो गुडिरह्यो। गाइज यतिखेर चाहिँ तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ कि यहाँनिर यत्रो सिँढी बाँकी छ होइन, यहाँनिर दुईवटा सिँढी बाँकी छ। तपाईँहरूले 4 दिनभित्रमा हेर्दाखेरि चाहिँ नि यहाँनिर लगभग एउटा सिँढीको आधा मात्रै बाँकी हुन्छ जस्तै छ क्या। किन भन्दाखेरि चाहिँ वाटर लेभल ओभर धेरै बढ्नेछ, राइजिङ हुनेछ होइन गाइज। किन भन्दाखेरि चाहिँ पानी पर्ने ओभर ठुलो सम्भावना हुँदैछ। अनि यतिखेर चाहिँ म टक्क कोशीको, अनि यसरी प्लास्टिकहरू चाहिँ फाल्नु हुँदैन क्या गाइज। यस्तो ठाउँमा हाम्रो biggest river of Nepal Koshi ब्यारेजमा यसरी फोहोर बनाएर चाहिँ राख्नु भएन क्या। ओभर हेर्नु न के गरेको होला यस्तो हैट, मान्छेले हेर्दा पनि के भन्ने। हाम्रो आशिका दिदी कोशी ब्यारेज पनि एकचोटि चाहिँ आउनु पर्ने हुन्छ क्या, किन भन्दाखेरि चाहिँ यो पनि भएन क्या। यसरी कहाँ खोला सोलामा यसरी प्लास्टिकहरू फाल्नु मिल्दैन नि। अब यहाँनिर चाहिँ के भएको हो भन्दाखेरि चाहिँ यो प्लास्टिकहरू कसले फालेको भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ हिजो मूर्ति भसाउने मान्छेहरू आउनुभएको थियो, उहाँहरूले चाहिँ यहीँ पकाएर खाम भन्दाखेरि चाहिँ यसरी प्लास्टिकमा फालेर स्टोर गरेर बरु उता उता कतै राखिदिएको भए फोहोर मैलाले फालिदिनुहुन्थ्यो होला लगेर, तर यसरी कोशीमै चाहिँ फाल्नु हुँदैन थियो क्या। बरु खानाहरू उब्रेको फाल्दाखेरि चाहिँ माछाले खान्थ्यो पनि होला होइन, तर यसरी चाहिँ नो यार, प्लास्टिक चाहिँ यसरी रिभरको साइडमा फाल्नु भनेको धेरै नराम्रो हो गाइज होइन। अनि म तपाईँहरूलाई चाहिँ अब 5 दिनसम्म, 7 दिनसम्म, 10 दिनसम्म चाहिँ म आफ्नो कन्टिन्यू भ्लग लिएर कोशी ब्यारेजको आउनेछु गाइज। त्यही भएर तपाईँहरू मेरो भिडियोमा सपोर्ट गर्दै मलाई साथ दिँदै बस्नुहोस् होला guys. Thank you, bye bye. यो ठाउँबाट चाहिँ जति पनि पुलमा राति लाइट बल्छ नि, पुलको जे जे काम हुन्छ नि, जस्तै पुल बिग्रेको भत्केको लाइन नभएको बेला चाहिँ यो ठाउँबाट लाइन आउने हो होइन गाइज। अनि पुलहरू रिपेयरिङ भन्नाले जस्तै तपाईँहरूलाई अब जस्तै त्यो डोरी जुन हुन्छ नि, त्यो डोरी त तारको हुन्छ, अनि त्यसमा ग्रिजहरू लाउनु परेको बेला चाहिँ त्यो चाहिँ यहाँबाट हुन्छ होइन। अनि त्यो पछि यो चाहिँ हाम्रो कोशी ब्यारेज हो। अनि अर्को कुरा भनेको चाहिँ के हो गाइज भन्दाखेरि चाहिँ कोशी ब्यारेजको जति पनि गेट उठाउने घटाउने, पानी कति छ, कुन हिसाबले हामीले गेट खोल्ने, त्यो चाहिँ सब कन्ट्रोल यहाँबाट हुन्छ। त्यही भएर यो चाहिँ कोशी ब्यारेजको कन्ट्रोल रुम भनेर चिनिन्छ क्या, किनकि एभ्रिथिङ कन्ट्रोल यहीँबाट हुन्छ होइन। यहाँ चाहिँ पुलिसहरू बस्नुहुन्छ टक्क लगाएर होइन। अनि यस्तरी दामी स्टाइलले गाडी पनि टक्क यहाँनिर घुम्छ।